धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 सी गाउँमा रहेको शारदा माध्यामिक विद्यालयमा खानेपानीको हाहाकार भएको हो। विद्यालय समयमा पानी पिउन र शौचका लागि विद्यार्थीहरू गाउँमा जाने गरेका छन्। पानी नभएपछि पठन पाठन प्रभावित भएको शिक्षक र विद्यार्थीले गुनासो गरेका छन्।
अब त्यो बावजुद समस्या हुँदा हुँदै पनि बच्चाहरूलाई पानी बाहिर पठाएर अनि हामी स्टाफहरूले चाहिँ उहाँ परिचयदारहरूले पानी बाहिरबाट ल्याएर हामीलाई चाहिँ पानी उपलब्ध गराउनु भएको छ। पानी सर पानी पिउन जान्छु भन्छ बच्चाहरूले। अब यो हाम्रो एरियाभित्र पानी भएन, पानी पिउँदा बाहिर जान्छ, बाहिर गएर भित्र आउन्जेलसम्म क्लास स्टाफ भ्याउँछ, अनि अब अर्को एकचोटि अर्को आउँछ, एकचोटि अर्को आउँछ। त्यसले गर्दा चाहिँ अब प्रभाव चाहिँ साह्रै गाह्रो परिरहेको छ।
धेरै प्रभावित भइसकेको छ है। अनि समय
समस्या भनेको मुख्यतः खानेपानी हो। खानेपानी छैन, नल्का भएर पनि हामी अरू ठाउँ जानुपर्छ बाहिर। अनि त्यसपछि अर्को समस्या भनेको चाहिँ हाम्रो क्लासमा बस्नको लागि ठाउँ पनि पुग्दैन बेन्च नभएर। बेन्च नभएर दिनदिनै झगडा गरेर हुन्छन् बेन्च नभएर। अनि त्यसपछि गर्मीको याम भएकाले पनि धेरै गर्मी हुने अनि क्लासमा बस्नै नसक्ने त्यस्तो समस्या छ।
विद्यालयमा पानी ट्याङ्कीहरू निर्माण भए पनि पानी ल्याउन सरोकारवाला निकाय चासो नदिएको विद्यालयको भनाइ छ।
विद्यालयमा सबभन्दा ठुलो समस्या खानेपानीको छ।
के?
खानेपानीमा हामीले धेरै धाराहरू गाड्यौँ, नलका यो ट्युबवेल, सानो ट्युबवेलहरू, तर त्यसमा पानी नआउने। 2-4 महिना आयो, अलिअलि हल्का हल्का पानी आयो, धेरै प्रेसमा चल्ने धारा, अनि पानी चाहिँ नआउने।
अब
सुक्खाको बेलामा सबभन्दा ठुलो समस्या विद्यार्थीहरू पानी खानको लागि बाहिरतिर धाउँछन्, गाउँघरतिर। खानेपानीको सबभन्दा ठुलो समस्याको रूपमा।
धनगढी उपमहानगरपालिकाले आगामी भदौसम्म विद्यालयमा देखिएको खानेपानी समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ।
अहिले अब असार मसान्त भएका कारणले त्यो सम्भावना हुँदैन। अब हामी असोजदेखि त्यो प्रक्रिया अगाडि बढाउँछौँ। साउन र भदौ खाताहरू क्लोज हुन्छ। असोजदेखि हामी त्यो त्यहाँको लागि मात्रै, शारदा विद्यालयका लागि मात्रै होइन, नगरपालिकाभरिमा भएकोमा कहाँ के कस्तो किसिमको अवस्था छ सबै अनुसन्धान र अनुगमन गरिराखेको अवस्था छ। अब त्यो सबै रिपोर्टमा आएर सबै विद्यालयहरूमा पानीको चाहिँ राम्रो स्वस्थ पानीको व्यवस्थापन गर्छौँ।
विद्यार्थीहरूले आश्वासन मात्र होइन, तत्काल खानेपानीको समस्या समाधान गर्न स्थानीय सरकारलाई आग्रह गरेका छन्। सन्तोष रोकाया, कैलाली।